नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले समृद्ध मधेश र अधिकार सम्पन्न मधेशी समुदाय भन्ने पार्टीको स्थापित मान्यताका लागि क्रियाशील हुने बताउनु भएको छ। लामो समयदेखि निष्क्रिय रहेको पार्टीलाई पुनर्गठित गरेपछि बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाले नेपालभित्र समृद्ध मधेश र अधिकार सम्पन्न मधेशी समुदाय भन्ने पार्टीको स्थापित सैद्धान्तिक मान्यताका लागि क्रियाशील र सङ्घर्षरत रहेको बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वमा गरेको पुनर्गठितलाई निर्वाचन आयोगले औपचारिक रूपमा मान्यता प्रदान गरेको जानकारी समेत दिनुभयो। अब पछि गरेका परेका समुदायको पहिचान, पहुँच, प्रतिनिधित्व, प्रदेश र प्राकृतिक स्रोत एवं राजस्वको बाँडफाँडमा समान अधिकारका लागि अर्थात् मजबुत सङ्घीयता र अर्थपूर्ण समावेशीकरणको पक्षमा सङ्घर्षरत रहेको झाले बताउनुभयो। अध्यक्ष झाले सङ्घीयता कार्यान्वयनमा प्रदेश सरकारले देखाइरहेका उदासीनता र केन्द्र सरकारको अपेक्षाभाव पार्टीको चिन्ता रहेको धारणा राख्नुभयो। उहाँले मधेसी केन्द्रित दलका मोर्चामा रहेका र छुट्टै कार्यक्रमलाई अघि बढाउन भन्ने बारेमा पार्टीभित्र छलफल भएको उल्लेख गर्नुभयो। हाल पुनर्गठित नेपाल सद्भावना पार्टीमा आफ्नो नेतृत्वमा 91 सदस्यीय कार्यसमिति गठन भएको उहाँले जानकारी दिनुभयो।
कसैले अब गैर ज्ञान सिंहको शिष्य हुँदा हुँदै हिमालसम्म उक्ले, कोही के भन्छ पाथीभरासम्म उक्ले। हामी मधेसमै मधेसलाई ठिक गर्न नसकिरहेको अवस्थामा एउटा भनाइ छ हाम्रो भाषामा, एक साधे सब सधाए, सब साधे सब जाए। एउटालाई कमसेकम जुन हाम्रो साध्नुपर्ने थियो, मधेसलाई ठिक गर्नुपर्ने थियो, मधेस अहिले के भन्छ एक प्रकारले जहाँ पुग्नुपर्ने थियो सङ्घीयता भइसकेपछि त्यहाँ किन पुग्न सकिरहेको छैन। त्यसैले मैले त्यहाँ विज्ञप्तिमा एउटा कोड गरेको छु, प्रदेश सरकारहरूको उदासीनता। कमसेकम के भन्छ ड्राइभरले त गाडीलाई ठिक राख्नु पर्यो, गाडी नै खतम भयो भने ड्राइभरहरूको जागिर त जान्छ, राजनीति नै रहेन भने हामी कहाँ रहन्छौँ। त्यसै गरी सङ्घीयता नै रहेन भने प्रदेश सरकारहरू कहाँ रहन्छ। तर त्यसप्रति उनीहरू आफै चिन्तित नभएको देखियो। जो मुख्यमन्त्री बन्छ, जो मन्त्री बन्छ प्रदेशमा, कमसेकम ऊ त सङ्घीयताको पक्षमा रहनु पर्यो, त्यसप्रति उदासीनता देखियो। त्यसैले मेरो कोर्स करेक्सन भनेको ती चिजहरूलाई ठिक ढङ्गले लागू गराउनमा रचनात्मक भूमिका खेल्ने हो। अर्थात् जुन चिज मधेसमा हुनुपर्थ्यो र त्यो हुन सकिरहेको छैन, अनुहार मात्रैले त अब काङ्ग्रेसको प्रदेश अध्यक्ष, एमालेको प्रदेश अध्यक्ष, अरू पार्टी माओवादी वा अरू पार्टीहरूको प्रदेश अध्यक्ष पनि मधेसी नै प्राय छन्, कमसेकम यो 8 जिल्लाको मधेस भन्ने प्रदेशमा। अब म जस्तै झाले के भन्छ टोपी लाएर अब सङ्घीयताकै विरोध गरेर हिँडेको पनि यहाँहरूले देख्नुभएकै छ। त्यसैले सबै झा त दुर्गानन्द झा हुँदैन, सबै झा लक्ष्मीनारायण झा पनि हुन सक्दैन, सबै ठाकुर रघुनाथ ठाकुर हुन सक्दैन, इत्यादि इत्यादि। सबै महतो त्यो लाहानमा प्राण त्यागेको रमेश महतो हुन सक्दैन। त्यसर्थ ती चिजहरूलाई मजबुतीका साथ उठाउने भनेको कोर्स करेक्सन हो। अब रह्यो कुरा लोकसभाप्रति फेरि पनि मैले केही कुरा राख्ने, मलाई लाग्छ पितृ भइसकेको नेताको नेतृत्वमा रहेको पार्टीलाई गाली गर्नु हुँदैन। अब त्यसैलाई तपाईँ आफै के भन्छ हामी सबै बुझ्ने हो, यो बिट्विन the lines आफै बुझौँ। अब कसैको क्रिटिसाइज गरेर राजनीतिलाई अगाडि बढाउन सकिँदैन। अब हिजो भनौँ न अस्ति साँझ निर्वाचन आयोगबाट नेपाल सद्भावना पार्टीलाई मेरो नेतृत्वमा के भन्छ जुन पुनर्गठन गरिएको थियो त्यसले मान्यता पाए पछाडि अब म हिजो र आज दुई दिनमा अब यो मोर्चाको बारेमा अध्ययन गर्न सकेको छैन, त्यसको बारेमा बुझ्छु। यो नेपाल सद्भावना पार्टी केही समय पहिले पनि एउटा मोर्चामा थियो, एउटा अर्को मोर्चा त्यहाँ केही पार्टीहरूले अर्को मोर्चा पनि बनाएको छ, त्यो मोर्चामा यो पार्टी थियो। अब त्यही मोर्चामा बस्ने कि यो मोर्चामा जाने कि आफ्नै प्रकारले अगाडि बढ्ने कि भन्ने विषयमा अब यो पुनर्गठित जुन केन्द्रीय कार्य समिति छ, यहाँहरूले सोध्नुभयो कतिजनाको कमिटी, त्यो 91 जनाको कमिटी छ। त्यो 91 जनाको कमिटीमा म अध्यक्ष छु, अरू 90 जना साथीहरू, एकजना वरिष्ठ नेता, 5 जना उपाध्यक्ष, 2 जना महासचिव र अन्य पदाधिकारीहरू र सदस्यहरू गरी 91 जनाको कमिटी छ, 91 मेम्बर सेन्ट्रल कमिटी। अब त्यो कमिटीको बहुमत वा सबैको बैठक गरेर त्यसको बारेमा कुराकानी हुन्छ। हिजो र आजको 2 दिनमा मैले त्यो बैठक गर्न सकेको छैन।
पुनर्गठित नेपाल सद्भावना पार्टीले सुकुम्बासी समस्या लगायत कुनै पनि समस्याको बहानामा भएका मधेस भूमि वितरण कार्यलाई अविलम्बन रोक्न सरकारसँग माग गरेको भने किसानको भोरिएका रासायनिक मल कमीको समस्या अविलम्बन समाधान गरी प्रदेश सरकारसँग माग गरेको छ। अध्यक्ष झाले नेपाल सद्भावना पार्टीलाई 36 वर्ष यात्रा पार गर्दै वर्तमान स्वरूप पूर्ण ग्रहण गर्दासम्म यसबीचमा गरिएका सबै प्रकारका कार्यहरूको स्वामित्व ग्रहण गर्ने बताउनुभयो।